गत वर्ष असार 22 गते धादिङमा गुण्डा नाइके चरीसँगै एक सार्वजनिक कार्यक्रममा ओलीले सहभागिता जनाएका थिए। त्यसै दिन बेलुका काठमाडौँ फर्किने क्रममा चरीलाई राधे भण्डारी समूहले गोली प्रहार गरेपछि चरीलाई भेट्न नेता ओली भोलिपल्टै अर्थात असार 23 गते महाराजगंज स्थित शिक्षण अस्पताल पुगेका थिए। आफ्नो राजनीतिलाई फस्टाउन समय समयमा गुण्डाहरूको साथ लिने नेताहरूले ती गुण्डाका सम्बन्धमा एकै क्षणमा बोली फेर्नु कुनै सामान्य कुरा होइन। एमाले अध्यक्ष ओलीले पनि चरीको मृत्युपछि त्यस्तै गरेका छन्। एक वर्ष पहिले अस्पतालमा उनले के भने र आज के भन्दैछन्, हेर्नुहोस् जस्ताको त्यस्तै।
अनि मलाई त्यो क्रिमिनल माइन्डेड क्रिमिनलहरूसँगको कुनै बहस विवाद गर्नु छैन। यस देशमा सबै प्रकारका अपराधहरू क्रमशः यो यस्ता अनेक प्रकारका कुरा गर्नेहरू गर्दै गर्छन्, तर हाम्रो डिटर्मिनेसन के हो भने यस देशलाई हामी शान्तिपूर्ण देश बनाउँछौँ, यस देशलाई हामी लोकतान्त्रिक देश बनाउँछौँ। लोकतन्त्र विरोधीहरू, शान्तिका शत्रुहरू, अपराधिक मनोवृत्तिकाहरू र भ्रष्टहरू, यस्ता तत्त्वहरू चिनिन्छन् पनि र ती आफै समयक्रममा तिनीहरू आफै साइजमा पनि लाग्छ।
जस्तो यही केसमा पनि हजुरलाई चाहिँ अलिकति केही नेगेटिभ रूपमा भनिएको छ, जस्तो म पनि एउटा जस्तो धादिङको उपाध्यक्ष हुनुहुन्छ होइन, आक्रमण पनि किन राजनीतिज्ञमाथि नै हुन्छ होइन, त्यो तरिकाले पनि
हो। यसैलाई बुझ्न पर्यो, यसैलाई सोध्न पर्यो। दिनेश अधिकारी न मेरो जिल्लाको न मैले चिनेको केही पनि होइन। म सलेन्टारमा बोलाइएँ, त्यहाँ मैले राम्रो चिन्ने मौका पनि पाइनँ। त्यहाँबाट निर्वाचित उपाध्यक्ष भएछन्, क्षेत्रीय उपाध्यक्ष।
एक वर्ष पहिले अस्पतालमा चरीलाई भेट्न पुगेका उनी अहिले भन्दैछन् चरीलाई चिन्दै चिन्दिन। यदि उनी गुण्डा नाइके चरीलाई चिन्दैनन् भने किन प्रहरी कारवाहीमा मृत्यु भएका चरीको सम्बन्धमा आफ्नै पार्टीले सम्हालेको गृह मन्त्रालयको विरोध गर्दैछन्? एक पार्टीको नेतृत्वमा रहेका नेता भएर दुई थरी कुरा गर्ने ओली आफ्नै पार्टीका उपाध्यक्षले सम्हालेको गृह मन्त्रालयको विरोध गर्दै गुण्डा नाइकेको सफायाको छानबिनको माग गर्दैछन्।
संसदीय छानबिन समितिको जो साथीहरूले माग गर्नुभएको छ त्यो हुनै पर्दछ। यस्ता घटनाहरूमा छानबिन हुनै पर्दछ। मान्छे मारेको मारे अनि षड्यन्त्रपूर्ण ढङ्गले एक ठाउँ मार अर्को ठाउँ लगेर फ्याँको, नाटक देखायो कि देशको जनताको जीवन नाटक देखाउने एउटा पात्र हो, नाटकमा मरेको हिरो जस्तो हो यो।
राजनीति गर्दा समय समयमा चरी जस्तै अन्य गुण्डा नाइकेसँग साँठगाँठ गर्ने ओलीले एभिन्युज टेलिभिजनले प्रसारण गरेको खबर सम्बन्धमा तल्लो स्तरमा झरेर गाली गलोज गर्दै आफ्नो चरित्र समेत उदाङ्गो पारेका छन्। पार्टी कार्यालयमा पीड़ितका परिवारलाई भेला गराएर ओलीले सार्वजनिक रूपमा टेलिभिजनलाई तल्लो स्तरमा झरेर गाली गरेका छन्।
अब हिजो बेलुका एबी न्युज हेरिहाल्नु होला साथीहरूले, अकारण मेरो समेत नाम मुछेर मनपरी बोलेको छ। अब यो सञ्चार माध्यमहरूमा केही स्तरहीन मान्छेहरू, झल्लाहरू र देशप्रति कुनै जिम्मेवारी नभएकाहरू त्यस्ताहरू हुनु एउटा कुरा हो। अब हिजो बेलुका एबी न्युज हेरिहाल्नु होला साथीहरूले, अकारण मेरो समेत नाम मुछेर मनपरी बोलेको छ। अब यो सञ्चार माध्यमहरूमा केही स्तरहीन मान्छेहरू, झल्लाहरू र देशप्रति कुनै जिम्मेवारी नभएकाहरू त्यस्ताहरू हुनु एउटा कुरा हो।
ओलीले नामै किटेर एभिन्युज टेलिभिजनलाई गाली गरेपछि खबर संकलनमा पार्टी कार्यालयमा रहेको एभिन्युज क्रूमाथि आक्रमणको प्रयास भएको थियो। प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका एक आपराधिक गिरोहका नाइकेलाई प्रहरीले सफाया गर्दा त्यसको विरोधमा एउटा राजनीतिक दलको नेतृत्व सम्हालेको व्यक्तिले विरोध जनाउनु पक्कै पनि सान्दर्भिक हुन सक्दैन हो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि त्यस्तै गरेका छन्, त्यो पनि पीड़ित पक्षका परिवारलाई पार्टी कार्यालयमै भेला गराएर। यो व्यवहारले ओली एमालेका नेता हुन् वा अरू कसैका भन्नेमा पनि प्रश्न चिन्ह उठाएको छ। संविधान सभामा संविधान निर्माणका लागि निर्वाचित भएर आएका एमाले सभासदहरूले पनि अध्यक्ष ओलीको चरितार्थमा साथ दिँदै प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका चरीको सफायाको विरोध गर्दै छानबिनका लागि आयोग गठन गर्न माग गरेका छन्। यो कति सान्दर्भिक होला? दर्शकवृन्द, अब हेर्नुहोस् घटना लगत्तै बुधबार एभिन्युज टेलिभिजनले प्रसारण गरेको यो रिपोर्ट जस्ताको त्यस्तै।
धादिङ घर भएका गुण्डा नाइके दिनेश अधिकारी चरी धादिङ क्षेत्र नम्बर 1 का एमाले पूर्व उपाध्यक्ष समेत हुन्। एमाले नेता केपी ओलीको संरक्षण पाएपछि चरी सार्वजनिक चर्चाको विषय बनेका थिए राधे समूहले गोली हानेपछि अस्पतालमा उपचार गराइरहेका चरीलाई भेट्न पुगेका ओलीले चरीको पक्षमा खुलेरै वकालत गरेका थिए।
गुण्डा दिनेश अधिकारीमाथि सन्तहरूले कुनै शान्ति होम गरे हुन् कि के हो यो? अब यसलाई पनि बङ्ग्याउनु भनेको त्योभन्दा विकृत मानसिकता, यसलाई बङ्ग्याएर प्रस्तुत गर्नु आफै प्रोत्साहन हो अपराधलाई। बङ्ग्याएर प्रस्तुत गरे भनेको अपराधलाई प्रोत्साहन।
हरूसँग जबरजस्ती रकम असुली, ठेक्का पट्टा कब्जा र गैंडाको खाक तस्करी गर्ने गरेको प्रहरीको आरोप छ। 2 वर्ष अघि गैंडाको खाक तस्करी गरेको अभियोगमा प्रहरीले चरीलाई काठमाडौँको बालाजु स्थित एक गेस्ट हाउसबाट पक्राउ गरेको थियो। एमाले धादिङ क्षेत्र नम्बर 1 का उपाध्यक्ष भएकै बेला पक्राउ परेका चरीलाई राजनीतिक दबावमा मुक्त गराइएको थियो।
अनि मलाई त्यो क्रिमिनल माइन्डेड क्रिमिनलहरूसँगको कुनै बहस विवाद गर्नु छैन। यसमा सबै प्रकारका अपराधहरू क्रमशः यो यस्ता अनेक प्रकारका कुरा गर्नेहरू गर्दै गर्छन्। तर हाम्रो डिटर्मिनेसन के हो भने यस देशलाई हामी शान्तिपूर्ण देश बनाउँछौँ, यस देशलाई हामी लोकतान्त्रिक देश बनाउँछौँ। लोकतन्त्र विरोधीहरू, शान्तिका शत्रुहरू, आपराधिक मनोवृत्तिकाहरू र भ्रष्टहरू, यस्ता तत्त्वहरू चिनिन्छन् पनि र ती आफै समयक्रममा तिनीहरू आफै साइजमा पनि लाग्छ।
जस्तो यही केसमा पनि हजुरलाई चाहिँ अलिकति केही नेगेटिभ रूपमा भनिएको छ, जस्तो म पनि एउटा जस्तो धादिङको उपाध्यक्ष हुनुहुन्छ होइन, आक्रमण पनि किन राजनीतिज्ञमाथि नै हुन्छ होइन, त्यो तरिकाले पनि
हो। यसैलाई बुझ्न पर्यो, यसैलाई सोध्न पर्यो।
काठमाडौँमा रमेश खरेल प्रहरी प्रमुख बनेर आएपछि भने चरी भागेर सिंगापुर र भारतसम्म पुगेका थिए। खरेलका पालामा उनलाई मोस्ट वान्टेडको सूचीमा राखेर खोजी भइरहेको थियो। 6 महिना अघि धादिङकै गुण्डा नाइके राधे भण्डारीसँग उनको झगडा भएको थियो। कुनै समयमा उनकै ग्याङमा रहेका भण्डारीले चरीलाई गोली हानेका थिए।
धादिङ कार्यक्रमबाट आउँदै थिएँ, बिचमा अब लुटेरा समूहले आक्रमण गर्यो।
कहाँ?
त्यो सतुङ्गल भन्ने ठाउँमा समीर लुटेरा समीर बस्नेत र लुटेरा एउटा के भण्डारी भन्ने फुच्चे रहेछ राधे भन्ने, यी दुईटाले आक्रमण गर्यो। यो लगायत यसका समूहहरू।
तपाईँसँग के पहिलादेखि उनीहरूसँग केही त्यस्तो थियो कि?
यो लुटेराहरूलाई मैले त्यति राम्रोसँग चिन्दै चिन्थिनँ, हल्का बेला बेला देखिरहेको फुच्चेहरू हो।
तपाईँमाथि के गोली प्रहार भएको?
गोली नै प्रहार।
तपाईँ मात्रै घाइते हुनुभयो कि अरू कोही घाइते?
म मात्रै घाइते, म र अनि एकजना मेरो साथीलाई चाहिँ हल्का लागेको छ, तर उनीहरू पनि घाइते भएको छ। मेरो गाडीले उनीहरूलाई पनि अलिकति लागेको रहेछ।
उहाँहरू केमा आउनु भएको थियो देख्नु?
उनीहरू त तपाईँको सबै घेरेर बसिरहेको रहेछ, बाइकमा होला रहेछ।
कतिजना चाहिँ थियो?
मैले त त्यो दुईवटा लुटेराहरू मात्रै चिन्ने हो होइन, ऊ लगायत 15-16 जना जति उनीहरूको समूह।
तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ?
हामी गाडीमा 5 जना थियौँ।
त्यसको बदलामा चरीले भण्डारीलाई खुकुरी हानेपछि प्रहरीले खोजी थालेको थियो। नुवाकोटका व्यापारीहरूसँग धम्काएर असुलेको 21 लाख रुपैयाँको चेक र अवैध हात हतियार सहित पक्राउ गर्दा पनि एमाले नेतृत्वकै दबावमा केही सार्वजनिक अपराधको अभियोग लगाएर उन्मुक्ति दिएको थियो। चरीले हानेको गोली लागि एक प्रहरी पनि घाइते भएका थिए। घटनास्थलबाट प्रहरीले हतियार बरामद गरेको थियो। धादिङको राधे भण्डारीमाथि खुकुरी हानेको अभियोग लागेपछि चरी केही समयदेखि सार्वजनिक रूपमा हिँडडुल गरिरहेका थिएनन्।
राष्ट्रको दोस्रो ठूलो राजनीतिक दलका अध्यक्ष समेत रहेका वरिष्ठ राजनीतिज्ञ ओलीले कुन पूर्वाग्रहमा किन यति निकृष्ट शब्द संचार माध्यमका लागि खर्चिए? यसबाट अध्यक्ष ओलीको छवि र प्रतिष्ठा उचालिन्छ वा समाप्त हुन्छ, त्यो अध्यक्ष स्वयंले नै बुझ्ने कुरा हो। तर लोकतन्त्रमा स्वतन्त्र संचार माध्यमको अभिव्यक्ति स्वतन्त्रतामाथि यो किसिमको निकृष्ट शब्दको प्रहार लोकतान्त्रिक अभ्यासमा किमार्थ स्वीकार्य हुन सक्दैन।